नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूको लागि अॅापको अचार बनाएर देखाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसरी बनाएको अचार लामो समयसम्म राखेर खान सकिन्छ, एकदमै मिठो पनि भएको छ। छिट्टो अनि सजिलो तरिकाबाट अॅापको अचार बनाएर देखाएको छु। सुरुमा त मैले अॅाप लिकेको छु, धारामा लगेर राम्रोसँग मिची मिचिकन पखाले अनि यसलाई सुक्खा बनाएर लिकेको छु। अचार बनाउनको लागि मैले सुपारी अॅाप लिकेको छु अनि यो 4 किलो जति छ, हल्का हल्का खोया पसेको छ। अब यसलाई राम्रोसँग काट्नुपर्छ। नबिग्रिएको अनि राम्रो राम्रो अॅापको भेट्नो र टुप्पो काटेर फ्याँके। अब यसलाई काट्नुपर्छ। एउटा अॅापलाई मैले 6 भाग, 4 भाग अथवा 8 भाग जति लगाए, साइज हेरी हेरिकन काटेको छु। अॅापको अचार बनाउँदा हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने चाहिँ बिग्रिएको र कुहिएको चाहिँ लिनु हुँदैन अनि यसमा चाहिँ पानी पनि पर्नु हुँदैन। अनि हजुरहरूले साइज र आकार चाहिँ जस्तो मनपर्छ त्यही अनुसारले काट्न सक्नुहुनेछ। मैले काटेर नाङ्लोमा फिजारे। अब यसलाई घाममा लगेर मजाले सुकाउनु पर्छ। घाम कतिको लागे त्यसमा पनि भर पर्छ अचार सुकाउँदाखेरि। हजुरहरूले एक दिन अथवा 2 दिन सुकाउन सक्नुहुनेछ। मैले चाहिँ 2 दिन जति घाममा सुकाएँ, यत्तिको भएको छ। अब यसलाई मैले अचार हाल्नलाई रेडी बनाएको छु। सुकेको अॅापलाई एउटा ठुलो मिक्सिङ बलमा खनाएँ, यत्तिको भएको छ। हजुरहरूलाई नजिकबाट पनि देखाएको छु। यत्तिको भइसकेपछि हाम्रो अचार बनाउन रेडी भएको छ। हजुरहरूलाई अलि आलो मनपर्छ भने चाहिँ अलि कम सुकाउनु होला। अचार बनाउनको लागि सम्पूर्ण सामानहरू रेडी पारेको छु। तोरीको तेल, घरमै बनाएको अचारी मसला अनि घरमै बनाएको चिल्ली फ्लेक अनि रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर, बेसार, नुन, मुग्रिलो अनि ज्वानो पनि लिकेको छु अलिकति। अचार मोल्नको लागि मैले सुरुमा नुन राखेँ, ठुलो चम्चाको 3 चम्चा जति छ अनि बेसार 2 चम्चा जति छ। रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर ठुलो चम्चाको 2 चम्चा जति राखेँ। तोरीको दानाहरू धेरै राखेँ अनि जिरा, धनियाँ, सोपलाई राखेर हल्का ड्राई रोस्ट गरेर मिक्सरको जारमा राखेर ग्राइन्डर गरेर बनाएको अचारी मसला राखेँ। यसरी हल्का ड्राई रोस्ट गरेर पिनेर बनाएको अचारी मसला राख्दा अचार अझ स्वादिलो बन्छ। त्यसपछि मैले थोरै मुग्रिलोको दानाहरू राखेँ अनि ज्वानोलाई पनि राखेको छु। ज्वानोलाई चाहिँ स्किप गर्न पनि सक्नुहुनेछ। 15-20 वटा रातो रातो खुर्सानीलाई हल्का ड्राई रोस्ट गरेर बनाएको होममेड चिल्ली फ्लेक राखेको छु। अनि मैले तोरीको तेल राखेको छु। तोरीको तेल अथवा सर्सोको तेल राख्नुहोला अचार बनाउँदाखेरि। मैले आधा जति सुरुमा राखेर यसलाई मोल्छु अनि त्यसपछि बाँकी भएको फेरि राख्नुपर्छ। अब मसलाहरूमा मिक्स गर्नुपर्छ, राम्रोसँग मोल्नुपर्छ। हातमा ग्लोभ्स लगाएर मजाले हातले नै मसलाहरूमा मिक्स गरे। यत्तिको भएको छ, राम्रोसँग मोलिसकेको छु। अब यसमा बाँकी भएको तेललाई पनि राखौँ। मैले बाँकी भएको तेललाई पनि राखेँ। टोटल मैले 1 कप जति राखेको छु तेल। अब फेरि यसलाई राम्रोसँग मोलेर मिक्स गर्नुपर्छ यो तेलमा। अब भने यो रेडी भइसकेको छ डब्बामा खनाउनलाई। हजुरहरूले सकेसम्म सिसाको डब्बामा खनाउनुहोला। यदि सिसाको बट्टा छैन भने प्लास्टिकको डब्बामा खनाउँदा पनि हुन्छ। सफा अनि सुक्खा सिसाको बोतलमा खनाउन जाँदैछु। यसरी थोरै थोरै सुरुमा राखेँ अनि मजाले चम्चाले खाँदेको छु अनि फेरि बाँकी भएको पनि राख्दैछु। यसरी नै मैले थोरै थोरै राख्दै अनि चम्चाले खाँदै फेरि थोरै थोरै राख्दै चम्चाले खाँदै गरेर राखेँ। माथि माथि चाहिँ थोरै खाली ठाउँ राख्नु पर्दछ, फेरि अचारमा तेल पनि राख्नुपर्छ नि त, अनि फेरि पछि उम्लेर पनि जान्छ नि त। पिरो अमिलो टक्क परेको आज बनाएको अॅापको अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अचारमा मैले फेरि आधा कचौरा जति तेल राखेँ। यसले गर्दा अचार लामो समयसम्म राख्न मिल्छ, अचार बिग्रिँदैन। बनेर रेडी भइसकेको छ। यता वरिपरि लतपतेकोलाई पुसेर सफा गर्ने, हावा नछिर्ने गरेर राम्रोसँग पिर्को लगाएर 3-4 दिन घाममा सुकाउनु पर्छ। हजुरहरूले यसलाई तुरुन्तै पनि खान सक्नुहुनेछ अनि लामो समयसम्म राखेर पनि खान सक्नुहुनेछ, यो बिग्रिँदैन। हजुरहरूलाई आज बनाएको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.